Welcome to new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै। ए म त हेलो यार नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै नि फाइन छु। आज चाहिँ हामी खेत आएको, खेत मेरो जिन्दगी यहीँ खरै लगाउने यहाँ। बाबु चाहिँ उता पछाडि छ, उता खरैको उता पछाडि छ। मुठा पार्नु पनि छ नि त, यो मुठा पार्ने रे, यो धान उता खरै लगाउने रे, ऊ माथि छ, ऊ त्यो थुप्रो थुप्रो राखेको छ नि, यो मान्छेको माथितिरको हो, त्यो पनि हो हाम्रो, त्योदेखि ऊ माथिको पनि हो। बाबा कति धेरै छ हाम्रो धान उता माथि, उता ऊ वहाँ रुख देखेको नि एउटा घर एउटा रुख हो, त्यहाँ पनि छ हाम्रो धान। फेरि धेरै क्या धेरै धेरै ठाउँ छ क्या, आजै कति सकिन्छ थाहा छैन। मुठा पार्न चाहिँ यति रहेछ। खुइ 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 पारिदिन्छु भनेर नभनौँ, मेरो त नगै छैन, यस्तो पुचुक्क गरे दुख्छ भने। फेरि हाम्रो धान बोकेर ऊ तलदेखि धान बोकेर सक्यो भने मैले त बोकेन, फेरि भारी मात्र हाल्दैम, बुवाले यिनले बोकेको।
आफू त माथि खराइमा
अब चाहिँ खरै लगाउनु पर्छ यहाँ खेतमै, अझै बोक्नु छ यहाँ।
देखाउनु मलाई।
मैले नि गरेछु र आज त काम, खेतमा आएको छु र। मैले पनि काम गरेको छु र नि अनिल,
मैले पनि त गरेको छु त।
हामीले पनि गरेको छौँ र।
सबको काम गरेको छु।
अब अरू रे नआए तिमीलाई भारी कसले हालिदिन्थ्यो, कसले बोकाइदिन्थ्यो?
मम्मीले पनि बाबु हेरिदिनु भएको।
मम्मी चाहिँ ऊ त्यहाँ बसेर बाउ पक्राएर बस्छ, मम्मीको काम छैन। छिटो हाल।
मामा त डराएको खरै हो।
हो, बुवाले आज बनाउनु थियो हामी आउँदाखेरि।
त्यही त मैले
जान लागि रमेश दाईहरू।
खै
ससुराली जाने हो मासु भात खाने हो भने जस्तो। अघि हाम्रो दिदी बड्डी बड्डी देखिँदैन, ऊ त्यहाँ हाम्रो दिदी, ऊ त्यहाँ हाम्रो दिदी।
यो कुर्ता लगाएको।
सम्झिनु बड्डी, तपाईँको सम्झिनु बड्डी खै त कहाँ हुनुहुन्छ हाम्रो थाहा छैन। छिटो फाल, छिटो गर, गर गर।
खै भिडियो गर्ने।
आँखा पऱ्यो। मैले त यहाँ मुठा फालेको छु र बुवाले मलाई यही खरै लाउनु त पठाउनु भएर, बुवाले खरै लगाउनु पठाउनु भयो, तिमीले ढिलो फाल्यौ त के गरौँ मैले?
जान्न। फाल्दा मैले।
छिटो फाल, चार चारवटा फाल एकचोटिमा। चप्पल यहाँ बसाल्छु, छिटो फाल, छोड्नु भने म लाउँछु। यता साइड पनि नलगाइदिनु क्या, यता बिचमा फाल, अहिले त्यहाँ फाल्नु त हुन्छ क्या तिनीहरूलाई। हामी त यहीँ थेच्चर लाउँछौँ, भोलि बोक्दा हुन्छ घर,
बाहुनको डबल बग्ने हुन्छ।
घर बोक्नु त हुन्छ। यहीँ फालिदिन्छ कसरी खेतमै। सायद पहिलोचोटि होला मैले बिहा गरेदेखि पहिलोचोटि हो यो खेतमै थेचर लाउनु लाग्यो, सधैँ बोक्नु पर्थ्यो, अहिले साल चाहिँ
म त पहिलोचोटि हो यो खरैमा परेको। हुन्छ।
सधैँ बोक्नु पर्थ्यो, अहिले साल चाहिँ बोक्नु परेन, यहीँ थेचर लगाउने अरे।
मैले सानो हुँदाखेरि काम गर्नु पर्थेन, अब ठुलो भएर कस्तो ढङ्ग भयो।
अब सानै हुन्न त फेरि।
अब पुड्क्यो भने के अब पुड्क्यो?
अरू त होइन, तपाईँको भाउजू चाहिँ अराउँछन्।
बच्चनले काम गर्थ्यो त त्यत्रो हुन त मैले कामै गर्थेन।
यो खरै सुकाउँदै जाने मम्मी, सुकाउँदै मतलब भित्रबाट लाग्दै। मलाई नि आउँछ कि खरै लगाउन त, पोहोर सिकाएँ मैले, चर्याम कि म खरै उफ्रा अलिअलि, धेरै नआए नि अलिअलि खरै गराउनु आउँछ यसरी,
होइन यसले गराउने होइन र यो मुठा के भन्छ नि
ढाक्नु ढाक्नु यसरी।
त्यो धानले मिङ्गा मिङ्गा रहेछ।
अहिले कस्तो लुङ्गिन्छ त्यो धान त थोरै त छ र, पहिले सानो सानो गराउँदै जाने होला नि मम्मी, एकैचोटि सानो गरायो भने त ढल्छ र खरै।
म सानो गराउनु सक्दैन अरे।
हजुर
आइ, ठुलो।
यो त मैले काम गरेको छैन र। अहिले जाङ्गामा साँगर के हाम्रो मम्मीले खतरा डायलग भन्नु, जाङ्गामा साँगर माइती खोज्छ बज्र सुँगुर भन्नुहुन्थ्यो। उखान ढुका त्यस्तै नगर तिमीले। म काम गरिरहेको छु। अझ भिडियो बनाउने मान्छे ठोक्छु रे। यस्तो काम गरेर पनि नदेख्ने मैले।
मैले त काम गरिरहेको छुइनँ।
अहिले घर गएर भात पकाइदिनु अनि थाहा पाउला मलाई थर्काउँदाखेरि।
मम्मीले घर गएर
के त भात तिमीलाई मात्र दिने मैले भात पिठाले अथवा या धेरै काम गरिरहनु भनेर देउरानीको ठिक मानेर क्या। या बा
बिचरा ढलियो
ओहो अल्छी होला हेर न, चारवटा मुठा लिएर आउँछ, भारी बोक्छौ। बुवाले भएर त्यस्तो बोकेर ल्याउनु भएको, यिनले हेर चारवटा मुठा लिएर।
म त यतिको खाली बसिरहेको छु।
हामी त घर जान लाग्यो, हामी मात्रै फेरि हामी तिनजना मात्रै। अहिले बाबु हेर्नुहुन्छ, मैले पानी भर्छु भात पकाउने।
पैदल यात्रा राम्रो हुन्छ क्या, यो अटोमा चढ्नु राम्रो हुन्न।
अटोमा गएर छिटो पुगिन्छ घर भनेको, यहाँले फेरि आफूले खाने भनेर के चटपटे खाने भनेर। पैदल यात्रा राम्रो हुन्छ अरे, शरीरको लागि फाइदा गर्छ अरे, अटोमा गएपछि राम्रो हुन्न अरे, त्यो पैसा पछि चटपटे खानुपर्छ अरे। यस्ता यस्ता नमुना मान्छेहरू छन्, कसले भेट गराइदिन्छ हो यस्ता यस्ता नमुना मान्छेहरू छन्।
बरु म हिँड्दै जान्छु।
उहाँ फेरि थेचर, अरू थेचर भन्छु, बसेका सासु बुहारी, बुवा पनि हुनुहुन्छ फेरि। अन्त तिनजना त्यहाँ हुनुहुन्छ, तिनजना हामी घर गयौँ। पानी ल्याउनु छ, भात पकाउनु छ।
एउटा सानो अर्को सुतेको थियो।
आया बा
यो कुकुरसँग चारजना
चारवटा, यसले फेरि हामीलाई छोड्दैन, पछि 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 आइरहन्छ।
मैसँग
बाहिर रोड हुनेछ क्या हाम्रो खेत यहाँ।
हाम्रो पनि भाइरल छ त।
यति त भएन आज छैन नि। भैले बगाल आए 5-6 दिन बसेर, बाफ्रे बाफ, बाबुलाई लिँदै अरे
कसलाई हो? ए भन्दा
तपाईँ सबैको अब कारै किनेर दिनु ठुलै।
एउटा कार ल्याइदिनु पर्छ त निसाना। ओहो अझ लाइट पनि पोल्दैछ।
खै त्यसलाई एकछिन एकछिन त्यसलाई
नभए तातो पनि
छैन सबमा छ।
त्यो हेरे हेरी भयो यो बिचराको। त्यस्तो नगराइदिन्छ, जस्तो आँखाको ज्योति जाने जस्तो नि।
चिने छैन त अनि।
ए भन्दा
कहाँबाट चिल्ला त यत्रो दिन हराइसी, टुर पनि 5-6 दिन घुमेसी।
ठिक त
भरमनी कता खायो भरमनी?
ए भर्मनीहरू 5-6 दिनको टुर।
साँच्ची
ए, के अरे हुनेलाई के को माला, नहुनेलाई के भन्थे, त्यस्तै त्यस्तै खिसाउ कुलेर दुईटा हातमा बाला रे औँठी फेरि त्यो ठिक हुन्न फेरि भनेर।
के भएको छ र?
हाम्रो साँच्चै।
किन यस्तो औँठी चाची खानु यता नु
खै हेर मोटु कस्तो खान्।
फेरि लगिदिनु होला र मलाई मार्लान्, डर पो लाग्छ मलाई त।
एउटा त केटी लाउने हो यो त।
दिँदैन फेरि फेरि लगाउने अरे।
अनि यो केटी लाउने फेरि कसले इङ्गेजमेन्ट गर्ने भनेर ल्याइदिनु भयो?
यो कस्तो लगाएको?
होइन क्या।
कसले ल्याइदिनु भएको छ इङ्गेजमेन्ट गर्ने जस्तो औँठी?
यस्तो त हाम्रो कस्तो छन् है हाम्रो बोलले।
नै नै भन्नु, यो त केटी लाउने औँठी हो, कसले लिइदिनु भयो भन्नु त? कसले किन्यो?
बाबुले ल्याएको।
राजेशले किन्नु भयो? कसलाई लिइदिनु भयो यस्तो गरे?
अन्टिल त होला र।
अहिले सोध्नुपर्छ कसलाई लिइदिनु भयो भनेर।
खै यसले बाबुले के आयो त?
उयो के हो? ऊ त्यही हो, ऊ त्यही।
बाला
भातै खाइन त।
बाला कसको?
यसो
भात खाने पैसाले यस्तो किन? बाला यसले कहिले लाउने हो त फेरि?
अहिले
खै
ठिक हुन्छ र यसलाई?
भयो नभए के भयो त?
सुन लाउने त्यस्तै, अब पितल लाउने
त्यो 2.5 लाखको सुन्यो अनि
मैले ठिकै हुन्छ।
यसले त बच्चा निकाल्नुपर्छ।
गएको अर्को दिन फोन गरेर पैसा सक्यो भन्ने मान्छे हुनुहुन्छ।
ल
यो अनि तिमी के खायो त?
क ल अब
दे अन्त यस्तो सामान फेरि किन ल्याउने पैसा सक्यो मान्छेले? घुम्न गएका मान्छेहरूले ल्याएको के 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 औँठीहरू, यो औँठी र कोरे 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 यो चाहिँ हामी दुइटीलाई अरे, देउरानी जेठानीलाई। तर मलाई कोही औँठी नै ठिक हुन्न, न यो हुन्छ न यो हुन्छ, तर यस्तो चाहिँ लाउनु पर्छ अरे, राम्रो हुन्छ अरे।
यस्तो आँखा भएको है। अनि यो चाहिँ यो माला चाहिँ मम्मीलाई रे। यो चाहिँ मम्मीलाई। अनि यो चाहिँ हामी देउरानी जेठानीलाई। अरू के ल्याउनु, खानेकुरा के हो यस्तो गरेर? विष्णु मोह छ कि चिनी जस्तो के म थाहा पाएन। यो त्यो के भन्छ नि यसलाई, चाकु भन्छ के भन्छ, पुष्टकारी पो रहेछ। यो मिठाई एक प्याकेट। अनि यो के भन्छ यसलाई, पुष्टकारी, यो पनि पुष्टकारी रहेछ। तर के गर्नु, मलाई ठिक हुन्न औँठी, सो स्याड के म के भन्ने, खाना पकाउनु पऱ्यो। म त फर्सी पकाउनु लाग्छु, फर्सी।